म गर्व घमण्ड गर्नुपर्ने छैन, तर चाहिँ प्रचार नगरे तापनि मलाई धिक्कार भनिकन मर्कुस 9 अध्यायमा आउनुहोस् त। पहिलो कोरिन्थी 9 अध्यायमा आउनुहोस्। त्यहाँनिर पहिलो कोरिन्थी 9 अध्यायको 16 पदमा दया गरिकन तपाईँले पढिदिनुहोस्। तपाईँहरूको दिमाग चाहिँ अलिक एक्टिभ राख्नुहोस् है, फेरि दानियल बडाको सिस्टम त्यस्तो गर्नुपर्ने हुन्छ। यहाँनिर भनिरहनु भएको छ सुने छैन भनेर है। त्यसले गर्दाखेरि 9 अध्यायको 16 पद यहाँनिर पढ्नुहोस् त। पावलले यस प्रकारले हामीलाई यो सन्देश दिएको कुरा छ, पढिदिनुहोस्।
किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही पनि छैन,
मैले सुसमाचार प्रचार गरे तापनि अब मैले गर्व गर्ने कुरै छैन, अनि
किनकि यो त मैले गर्नु खाँचै छ।
मैले यो गर्नु खाँचै छ,
मैले सुसमाचार प्रचार गरिन भने चाहिँ मलाई धिक्कार छ।
मलाई धिक्कार है। त्यस कारणले गर्दाखेरि प्रभु स्वयंले गर्नुभयो अनि त्यसपछि भन्नुभयो सारा संसारमा जाऊ अनि चाहिँ मुक्तिको सुसमाचार सुनाऊ भनिकन मर्कुस 15 अध्याय 16 अध्यायको 15 पदमा छ। यो चाहिँ नपढिराख्नुहोस्, मर्कुस 16 अध्यायको 15 पदमा छ। यस कारणले गर्दाखेरि त्यो जिम्मा जब प्रभुले दिनुभयो अनि पावलले चाहिँ पावलको विषयमा तपाईँहरूलाई बताइराख्नु चाहिँ आज म जरुरी ठानिनँ। त्यसले गर्दाखेरि पावलले भन्छ मैले सुसमाचार प्रचार गरे तापनि मसँग गर्व गर्ने कुरो छैन, तर चाहिँ सुसमाचार प्रचार गरेन भने मलाई धिक्कार छ है। अब हाम्रो जीवन तपाईँ मैले चाहिँ अब यसलाई चाहिँ केलाउनु पर्छ। के हाम्रो जीवनबाट प्रभु ख्रिस्ट झल्किनु भएको छ? के हामीले घरेलु सेवकाई राखेका छौँ? के हाम्रो घरमा आज सुवासनाको घर भरिएको छ? के हाम्रो जीवनबाट यस्तो प्रभु येशू मसीहको आज सुवासना छरिएको गएको छ? आज हामीले यी दिनमा केलाउनु परेको छ है। त्यसले गर्दाखेरि आज चाहिँ कति व्यक्तिले भन्ने गर्थे अहिलेको यी दिनमा सुसमाचार चाहिँ अन्य जातिलाई होइन विश्वासीलाई आवश्यक छ है। त्यसले गर्दाखेरि हामीले कति तरी मजाले भन्छौँ, मर्कुस 7:21-22 पद भनेर पुरै सुनाउँछौँ है, तर चाहिँ हाम्रो जीवनबाट त्यो कुरा लागू गरेछ कि छैनौँ है। त्यसले गर्दाखेरि रोयल दाजुले बारम्बार भन्ने कुराहरू मैले याद गर्छु अनि त्यही कुरा सम्झिन्छु अनि कति मैले आफूलाई केलाउँछु, कति मेरो जीवनलाई देखेर कसैले फल ठक्कर खाएको छ कि है, मेरो जीवन देखेर कतिलाई घात पुगेको छ कि, मैले आफूले केलाउँछु है। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनबाट एउटा सुसमाचारी आज सन्देश झल्किनु पर्दछ है। त्यसले गर्दाखेरि आज रोयल दाजुले भन्नुहुन्थ्यो, जब सुसमाचार सुनाउँदै थियो उसले सुन्न चाहेन। किन चाहेन? फल्नालाई हेर्न, फल्नालाई के मलाई सुनाउँछु, तिम्रो विश्वासीलाई सुनाउनु जाऊ न फल्नालाई भनिकन भनेको कुराहरू हामीले सुनिराखेका छौँ है। त्यस कारणले आज यस्तै अवस्था छ कि है, मैले तपाईँलाई विगत दिनमा पहिला नै भने, अब घरेलु सेवकाहरू राखिन्छ है, राम्रो कुरो, तर मैले एउटा घरानाको यति प्रशंसा गरेको मैले भेटाएँ है। अब घर भने नि त तपाईँहरूलाई अलि गाह्रो हुन्छ सबैलाई, ठाउँ चाहिँ भन्छु, उहाँले चाहिँ लौसा लिस्तामा सेवा गर्नुहुन्छ है। कुनै समय एउटा अविश्वासीको घरमा जाँदाखेरि त्यो घरको नाम लिएर मैले भने म विश्वासी हो, ए तपाईँ कुन विश्वासी, म फल्ना फल्ना यस्तो हो, ए त्यहाँ छ नि फल्ना फल्ना, ओहो त्यो विश्वासी त्यो घरको त कुरै नगर्नु, यति विश्वासी होस् त त्यस्तो भनेर प्रशंसा गरिरहेको अवस्था थियो है। त्यस कारणले गर्दाखेरि आज हामीले यो घरेलु सेवकाई राखेका छौँ। हामीले विगत समयमा हेर्थ्यौँ पहिला पहिला आज घरमा कस्तो कस्तो आज टिभी राखेको घरमा सेवकाई दिन्थेन है। यस्ता यस्ता धेरै आज घटनाहरू हाम्रो थिए। यसकारण अहिले यी दिनहरूमा आज हामीले यो सेवकाई राखेको छौँ भने घरमा पनि एउटा के हुन्छ, शान्ति भएको हुनुपर्छ। यसकारणले लुका आज 10 अध्यायको 5 पदमा होला, यहाँनिर भन्छ त्यो घरमा शान्ति होस् भन्छ है। त्यसले गर्दाखेरि 10 अध्यायको 5 पदमा पढिदिउँ त। त्यस कारणले जुन घरमा आज हामीले चाहिँ सेवकाई राखेको छौँ त्यो घरमा चाहिँ शान्ति हुनुपर्छ है। पढिदिनुहोस्।
अनि जुनै पनि घरमा तिमीहरू पस्दछौ, पहिले भन, यस घरलाई शान्ति होस्।
शान्ति होस्, यस घरलाई शान्ति होस्। त्यस कारणले त्यो घरमा चाहिँ एउटा पिसफुल हुनुपर्छ, शान्ति हुनुपर्छ है। त्यस कारणले गर्दा यूहन्ना 12 अध्यायको 3 पद होला, त्यहाँनिर भन्नु छ त्यो घर चाहिँ सुवासनाले भरियो भन्छ है। एउटा सुवासनाले भरिएको घर हुनुपर्छ है। यही हो हाम्रो सुसमाचार। आज हामीले भन्न सक्दैनौँ, आज येशूको मसीहको प्रचार गर्न सक्दैनौँ, कति डराउँछौँ, तर चाहिँ यी वासनाहरूले चाहिँ आज हामीलाई झल्काउँछ। पढिदिनु त 12 अध्यायको 3 पद होला।
तब मरियमले एक मानव साह्रो किम्मती जटामसी तेल
सुवासनाले घर भरियो भन्ने चिज मात्रै पढिदिनु त।
अनि त्यस सुगन्धले घर भरियो।
घर भर्यो सुगन्ध, त्यो घरबाट चाहिँ सुवासना आउनुपर्छ है। त्यस कारणले आज हाम्रो जीवनबाट पनि आज प्रभु यीशु मसीहको सुवासना छरिनु पर्दछ है। त्यसले गर्दाखेरि हामीले हेर्छौँ सानो पर्फ्युम कति महँगो हुन्छ है, हामी लगाएर हिँड्छौँ नि, कसैले देख्दैन, तर बेला बेलामा चुस्स चुस्स मिठो बास्ना आउँछ है। त्यस कारणले हाम्रो जीवनबाट प्रभु यीशु मसीहको बास्ना आइरहेको हुनुपर्छ है। यो नै सुसमाचार हो। तपाईँलाई देखेर मान्छे चाहिँ एकदम खुसी होस् न, यो बहिनी कस्तो हो, बिहानदेखि जहिले उज्यालो चेहरा हुन्छ है, यो भाइ कस्तो राम्रो, जहिले पनि कति हँसिलो जीवन बिताएर हिँड्छ है। मान्छेले यसरी प्रशंसा गर्यो भने प्रभुको महिमा हुन्छ कि है। त्यस कारणले गर्दाखेरि कसरी यस्तो भयो त, एक दिन उसको हृदयमा खुल्दुली चल्छ, खुल्दुली चल्छ, अनि एक दिन प्रभुले उसको हृदयमा काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के गर्नुपर्छ, पहिला चाहिँ मुक्ति पाउनुपर्छ है। मुक्ति पाएको चेहरा चाहिँ आज देखिनुपर्छ। बारम्बार कालेब दाजुले त्यो भनेको, कालेब भाइजीले भनेको मलाई याद आउँछ। हामी मुक्तिको प्रचार गर्दै हिँड्छौँ, मुक्ति पाएको चेहरा चाहिँ उज्यालो भएर हिँड्नुपर्छ, मुक्ति पाएको जस्तो हुनुपर्छ है। पापले दास बनाए जस्तो कालो चेहरा लगाएर हिँड्यो, बिहानदेखि उठेछ कालो के नपुगेको नपुगेको, अनि कसरी मुक्तिको प्रचार गर्ने है। मुक्ति पाएको मान्छे त एकदम हँसिलो, बिहानदेखि उठ्दै उही खाए पनि बाघको मुख रातै नखाए पनि रातै भन्नुहुन्थ्यो हाम्रो मामा उमङले। त्यस्तै अब बिहानदेखि चट्ट एकदम होस् न है, त्यो हो नि हाम्रो सुसमाचार है। त्यसले गर्दाखेरि आज मुक्ति हामी बाँड्छौँ, आज हामी त्यो सेउकाई जान्छौँ भने हामी चाहिँ एकदम खुल्ला, एकदम खुसियालीसँग मुक्ति पाएको मान्छे त्यस्तो हुन्छ अरे कि है। शान्तिको सुसमाचार सुनाउँदै हिँड्छौँ, शान्तिकै प्रचार गर्छौँ घरमा, घरै घरेलु सेवकाई घरमै त गिटार बजाउँदै बस्छ नि, टोल छिमेकीले गर्छ। मान्छेले कति ठाउँ मैले हाँस्दै हिँडेँ, के हाँस्दै हिँडेको पनि देखेको छु कि बिहानैदेखि साँझसम्म झगडा गर्छ, टोलसँग छिमेकीसँग यत्रो यत्रो कुरामा झगडा गर्छ, के को हलेलुया गरिबस्छ भनेको पनि मैले सुनेको छु है। आज हामी यस्तै यस्तै अवस्थामा छौँ भने अबदेखि उसो हामीले विचार गर्नुपर्छ है। त्यस कारणले एकजना पास्टरले भन्दै थियो, अबको दिनमा तिमीले कहिले ग्रहण गर्यौ, कहिले तिमीले प्रभुलाई पायौ भन्ने होइन रे के, अब चाहिँ तिमीले चाहिँ कहिलेदेखि क्रुस बोक्न लाग्यौ भनेर सोध्नुपर्छ अरे मान्छेलाई है। अबको विश्वासीहरूले चाहिँ हामीले सोद्धाखेरि विश्वासी हो अविश्वासी हो, कहिलेदेखि क्रुस बोक्न लाग्यो त है। क्रुसले चाहिँ आज हामीलाई थाहा छ दुःखलाई बताउँछ, कहिलेदेखि क्रुसको निन्दा बोक्न लाग्यो है। क्रुस बोकेर हिँड्दाखेरि आज हामीलाई कति निन्दा आउँछ है, त्यो सहन सक्नुपर्छ है। त्यसले त्यो नै हाम्रो लागि त्यो सुसमाचार हो। त्यसले गर्दाखेरि आज एउटा हिन्दी गीत थियो नि, क्या है तेरे गवाही आउँछ?
क्या है तेरी गवाही, क्या है तेरा बलिदान, क्या है तेरी गवाही, क्या है तेरा बलिदान, मसीह येशू को ग्रहण करके क्या तुम सोने लगे, मसीह येशू को ग्रहण करके क्या तुम सोने लगे,
धन्यवाद।
क्या है तेरी गवाही, क्या है तेरा बलिदान।
हुन्छ, धन्यवाद है। यस कारणले गर्दाखेरि आज हामीले ग्रहण त गऱ्यौँ है, मुक्ति त पायौँ, तर आज हामीले कति बलिदान गर्न सकेछौँ यो सुसमाचार कार्यको लागि है। त्यसले गर्दाखेरि आज यो गीतले आज हामीलाई यही बताउँछ, आज तिम्रो बलिदान के छ त है। त्यसले गर्दाखेरि आज हामीले अबदेखि आज हामीले सोचौँ कि चाहिँ मैले चाहिँ प्रभुलाई के दिएको छु है, मैले चाहिँ कस्तो प्रकारले सेवा गरेको छु। जो प्रभुले हामीलाई दिनुभयो त्यो सेवाकाई मैले पुरा गर्न सकेछु कि सकेको छैन? मेरो जीवनबाट सुसमाचारी बासना झल्केको छ कि छैन? मेरो घरबाट सुसमाचारी एउटा प्रभुको महिमा हुने आज कुरा कारण भएको छ कि छैन? है, यही कुरा नै आज हामीले चिन्तन गर्नुपर्छ यी दिनमा है। त्यस कारणले गर्दाखेरि आज हामीले धेरै धेरै अहिलेको यी दिनहरूमा हामी एकदम गर्न खोज्छौँ है, तर चाहिँ आज हामीले सक्दैनौँ। किन भन्दाखेरि हामी त्यसमै पाउँदैनौँ के है, आफै गिरिराखेका हुन्छौँ। अनि त्यसपछि हामीले सुसमाचार प्रचार गर्नै सक्दैनौँ है। अनि मान्छेले निन्दाको पात्र हुन्छ है। रोमी 2 अध्यायको 24 पदमा भनेको छ। त्यस कारणले गर्दा कति ठाउँमा चाहिँ आज हामी सुसमाचार प्रचार गर्दा गर्दा बिचमा छोड्नुपर्ने हुन्छ है। कति आज ठेस र ठक्करको कारण बन्ने हुन्छ। त्यसले गर्दाखेरि आज हामीले अब सोचौँ है, हामी कति चाहिँ के छौँ, कुन प्रकारको हाम्रो बलिदान छ त है, प्रभुले हामीलाई दिनुभएको सेवकाई कुन प्रकारले गर्न सकिरहेको छौँ कि छैनौँ त है। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ अब हाम्रो जीवनबाट एउटा सुसमाचारीय कार्य है, हाम्रो लवाइमा, हाम्रो बोलाइमा, हाम्रो खुवाइमा, हरेक कुरामा चाहिँ एउटा सुसमाचार झल्किनुपर्छ है। हामी चाहिँ एकदम क्रुसको दाग लिएर हिँड्नुपर्छ है। गलाती 6 अध्यायको 17 पद होला है। आज हामीले त्यो क्रुसको दाग जब लिएर हिँड्दैनौँ भने आज हामीले बिर्सी पठाउँछौँ है। त्यसले गर्दाखेरि आज चाहिँ हामीले कस्तो जीवन बिताइराखेका छौँ, आज हामीले चाहिँ आज केलाउँ है। पढिदिनु त।
अबदेखि उसो कसैले मलाई दुःख नदेओस्, किनकि म मेरो शरीरमा प्रभु येशूका दागहरू लिएर हिँड्छु।
दुःख नदेओस्। हामीले चाहिँ क्रुसको दाग लिएर हिँड्नुपर्छ जीवनमा। 1 अध्यायको 6 पद, 16 पद पढिदिनु त, गलाती 1 अध्याय 16 पद। त्यस कारणले गर्दाखेरि के त्यो जिम्मा प्रभुले तपाईँ र मलाई दिनुभएको छ, पढिदिनु त।
जबकि परमेश्वरलाई आफ्नो पुत्र ममा प्रकट
प्रभु येशूलाई आफ्नो पुत्र ममा है, तपाईँमा, ममा, ममा भन्दाखेरि तपाईँ आफूमा सम्झिनुहोस्। अनि
गर्न असल लाग्यो, मैले उहाँलाई अन्य जातिहरूको बीचमा
असल लाग्यो, मैले उहाँलाई अन्य जातिहरूको बिचमा कि प्रभु नपाएको बिचमा
प्रचार गरौँ भनेर तब तुरुन्तै मैले मासु र रगतसँग सल्लाह लिइनँ।
सल्लाह लिएन है। यहाँनिर के भन्नुभयो, प्रभु येशू मसीह हाम्रो बिचमा तपाईँ र ममा प्रकट गर्न असल लाग्यो कि चाहिँ अन्य जातिहरूको बिचमा चाहिँ हामी त्यो सुसमाचार सुनाउन सकौँ है, मरिरहेका आत्माहरूले जीवन पाउन् है। कतिजना यस्ता व्यक्तिहरू संसारमा मरिरहेको अवस्थामा छ, आज यिनीहरूले पनि जीवन पाउँ। हामी अघि पढ्यौँ यूहन्ना 10 अध्याय 10 पद है, प्रभु येशू मसीह जीवन दिन आउनुभयो। त्यसै कारणले त सुसमाचारको आज सेवकाईमा हामीले नपढी सक्दैनौँ यूहन्ना 3:16 पदलाई। प्रभु येशूले संसारलाई यस्तो प्रेम गर्नुभयो जसले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। आज जस कसैले उसमाथि विश्वास गर्छ उसले चाहिँ अनन्त जीवन पाउँछ भनिकन यो सुसमाचारको एउटा थिम वचन हो। पढिदिनु त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हजुर, हजुर, अनन्त जीवन पाओस्, उसले अनन्त जीवन पाओस् है। त्यसले गर्दाखेरि आज हामीले अरूलाई बचाउन छ भने, आज हामीले चाहिँ मान्छेलाई विश्वासमा ल्याउनु छ भने सबैभन्दा पहिला हाम्रो जीवन नै परिवर्तन भएको हुनुपर्छ। त्यसै कारणले पावलले जब यस्ता प्रकारले प्रचार गर्दै हुँदाखेरि आज रोगी बिरामीहरूलाई चङ्गाई गर्दै जाँदाखेरि आज त्यहाँको बासिन्दाहरू छक्क परेको छ। अनि पावललाई भन्छ, ए यो मान्छे त देउताको रूप पो लिएर आएको रहेछ भनिकन आज 14 अध्यायमा, प्रेरित 14 अध्यायमा आउनु त यहाँनिर भन्छ। त्यस कारणले गर्दाखेरि यो व्यक्तिलाई त एकदम के रे, 8 र 9 पद पढिदिनु त, 8देखि पढिदिनु त, 14 अध्याय प्रेरितको।
अनि लुस्त्रामा आफ्नी आमाको गर्भैबाट लङ्गडा भएकोले खुट्टामा बल नभएको कुनै एकजना मानिस
एकजना लङ्गडा खुट्टामा कुनै पनि बल नभएको मानिस बसिरहेको थियो, कहिले पनि हिँड्न सकेको थिएन।
बसिरहेको थियो, जो कहिल्यै हिँडेको थिएन।
अनि यस्ता व्यक्तिलाई पावलले चाहिँ आज प्रार्थना गरेर चङ्गाई पाएको कुरा छ। अहिले हाम्रो बिचमा पनि यो दुष्ट आत्मा लाएर बसिरहेको व्यक्ति छ। यो मान्छेले चाहिँ आज यो बहिनीले चाहिँ हामीले प्रार्थना गर्दाखेरि चङ्गाई पाएको हुनुपर्छ। अनि उहाँको आमा बाउ इष्ट मित्रले उहाँले भन्नुपर्छ, तब मात्र यी कुराहरू आज हाम्रो जीवनमा। अनि चाहिँ यहाँहरूको इष्टमित्रले हामीले प्रार्थना गरेर उहाँ चङ्गाई पाउँछ भने अनि उहाँहरूले पनि आज हामीलाई एउटा देउताको रूप भनिकन यहाँनिर भनेको छ पावललाई। पढिदिनु त 9 अध्यायमा।
त्यसले पावललाई बोलिरहेका सुन्यो।
त्यो लङ्गडाले पावल बोलिरहेको सुन्यो।
उनले त्यसलाई ढिट लाएर हेरे र त्यसमा निको हुने विश्वास रहेछ भन्ने थाहा पाए र ठुलो स्वरले भने, आफ्ना खुट्टामा सिधा उभ।
हजुर। अनि
अनि त्यो फुत्रुक्क उफ्रियो र हिँड्यो।
ऊ चाहिँ उफ्रियो अनि चाहिँ हिँड्यो। त्यसपछि चाहिँ जब देख्नेहरूले चाहिँ यहाँनिर भन्छ, 11 अध्याय पढिदिनुहोस्।
जब ती मानिसहरूले पावलले गरेको त्यो कुरा देखे, तब तिनीहरूले लुकाउनिया भाषामा यसो भन्दै ठुलो स्वरले चिच्याए,
यसो भन्दै ठुलो स्वरले जो देखे त्यो देख्ने मान्छेले एकदम चिच्याउँदै भनेको छ, के भन्छ?
देवताहरू मानिसहरूको रूपमा हामी कहाँ ओर्ली आउनु भएको छ।
हेर्नु त, जब चङ्गाइ पायो तब चाहिँ भन्छ पावललाई, ओहो यो त देवताहरू मानिसको रूपमा आज ओर्ली आएको रहेछ। कस्तो कुरा यहाँनिर हामीले कसैले हामीलाई यस्तो भन्न सक्छ है? हाम्रो जीवन यस्तो प्रकारको छ। त्यसै कारण भजन सङ्ग्रहमा चाहिँ तिमीहरू ईश्वर हौ भनेको कारण त्यो 86 अध्याय कति अध्याय त्यहाँनिर भनेको छ, तिमीहरू ईश्वर हौ भनिकन है। पढिदिनु त, यही कुरा त यहाँनिर पुरा भएको कुरा छ। कति अध्याय हो? 86 हो हजुर, कति रे? 82को 6 पद माथिल्लो खण्ड मात्रै पढिदिनु ल, यता पुरै पढ्नु।
मैले भनेको छु, तिमीहरू ईश्वरहरू हौ
मैले भनेको छु तिमीहरू ईश्वरहरू हो अनि
अनि तिमीहरू सबै परम प्रधानका सन्तान हौ।
परम प्रधानका सन्तान। यदि यस्तो हो भने यसरी आज हामीले पनि यो सौभाग्य पाउनुपर्छ। अरे वाह, यिनीहरू चाहिँ के छ, देवताहरू त मानिसको रूपमा ओर्लिआएको। यो जीवन चाहिँ हामीले पाउनुपर्छ है। त्यसले गर्दा हाम्रो एक शब्दमा चाहिँ है प्रभु यीशु मसीहको नाम लिएर हकार्दाखेरि चाहिँ निस्केर जान सक्नुपर्छ है, दुष्टले चङ्गाइ पाउनुपर्छ है। अनि त्यस कारणले गर्दाखेरि यही कुराले त गर्दाखेरि मान्छे एक दिन दुई दिन थपिँदै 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 मुक्ति पाउँदै जान्छ, मुक्ति पाउँदै जान्छ। 28 अध्याय प्रेरित 28 अध्यायको यदि कति यहाँ आउनु यहाँ पनि भन्छ यिनी त देउता रहेछन् रे है। अन्य जाति गाउँको व्यक्तिहरूले चाहिँ जब उसले अचम्मको देख्यो तब उसले चाहिँ जाने यिनी त देउता रहेछन् भनिकन यहाँनिर भनेको कुरा छ है। जुन 6 पद पढिदिनु त, 28 अध्यायको 6 पद प्रेरित।
तरै पनि तिनीहरूले उनी सुन्निनेछन् वा एक्कासी मरेर ढल्नेछन् भनी हेरिरहेका थिए।
हजुर।
तर तिनीहरूले धेरै बेरसम्म हेरेपछि पनि उनीमाथि कुनै हानि नआएको देखेर तिनीहरूले आफ्नो मन बदलेर भने, यिनी त देवता रहेछन्।
यिनी त देउता रहेछन्। जब उसलाई सर्पले टस्छ है, उनीहरूले भन्छ यो त पापी व्यक्ति समुद्रको छालबाट उम्केर आयो, तर सर्पले यसलाई छोडेन, यो चाहिँ अब केही समयपछि ढल्छ। तर उसको विश्वास है, जब ऊ ढलेन तब चाहिँ त्यहाँको बासिन्दाहरूले के भन्छ, यिनी त देउता रहेछन् है। कस्तो जीवन! आज हामीले पनि त्यही उपनाम पाउनुपर्छ है। कति संसारमा जाँदाखेरि बाहिर हुन्छ, सानसानो गल्ती गर्यो भने पनि क्रिस्चियनले गर्यो कति नाम है। राम्रो काम गर्दाखेरि कहिले पनि भन्दैन है, तर चाहिँ हाम्रो राम्रो काम देखिँदै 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 जानुपर्छ है। त्यसले गर्दाखेरि यो सुसमाचार हाम्रो बिचमा त्यत्तिकै आएको होइन। अघि नै हामीले पढ्यौँ, टाढो देशबाट आएको सुसमाचार के हुन्छ अरे, हितोपदेश 25 अध्याय 25 पद। अब हामी अन्ततिर जान्छौँ है। 25 अध्याय 25 पदमा भन्छ के अरे, टाढो देशबाट आएको सुसमाचार यस्तै हुन्छ अरे है। तिर्खाएको मान्छेलाई चाहिँ जसरी पानीको प्यास हुन्छ नि त्यसले मेटाइदिन्छ, त्यस कारणले टाढो देशबाट आएको शुभ समाचार पनि यस्तै हुन्छ। त्यस कारणले यो सुसमाचार हाम्रो बिचमा आउनको लागि धेरैजनाले आज बलिदान गरेको छ है। त्यसै कारणले तपाईँहरू मेरो हातमा यो बाइबल आइपुगेको होइन, यो जीवन दिने वचन आइपुगेको होइन है। धेरै व्यक्तिले बलिदान गरे। प्रभु यीशु मसीह पापदेखि छुटकारा दिनको लागि कलवरी क्रुसमा बलिदान हुनुभयो। त्यही बलिदानको शुभ सन्देश लिएर हिँड्दाखेरि कति व्यक्तिले आज चाहिँ आफ्नो बलिदान गर्न पर्यो। कति दुःख लाग्दो कुरो विगत समय हामीले हेरिराखेका थियौँ है। दुईटा छोरा बाउ कारमा चाहिँ आज इन्डियामा जलाइदियो कारले है त्यहाँको जनताहरूले। तर पनि उसको मिसेसले है, उसको जहान वाइफले भन्छ क्षमा गरिदियो। कति दुःख कुरो।
है। यस्तै प्रकारले हाम्रो बिचमा यो सुसमाचार आएको हो। हामीले सजिलो हल्का रूपमा लिन नहुने रहेछ, हुँदैन पनि है। अनि हाम्रा यहाँनिर पनि जेल मेल गएर बसेकाहरू कति, अब प्रभुको दास मामा उमङ प्रभुमा जानुभयो है, कान्ति आमा यहीँ हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ, दाजु एनोस पनि वृद्ध अवस्थामा हुनुहुन्छ। यहाँहरूले पञ्चायतकालमा है कति दुःख कष्ट उठाउँदै आए। यहाँनिर कति दाजुहरू हुनुहुन्छ जसलाई साथ सपोर्ट गर्दै आज यो सेवा यहाँसम्म ल्याउनको लागि यो सुसमाचार आज कार्यमा सहभागी गर्दै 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 यहाँनिर यहाँ तक हामी आएका छौँ। त अब यी दिनमा यो जिम्मा तपाईँ र मलाई प्रभुले दिनुभएको छ है। अब पावलले जस्तै हामी चाहिँ भन्नु पर्यो कि चाहिँ मैले चाहिँ धिक्कार छ यदि मैले सुसमाचार प्रचार गरिनँ भने। यसैले अब हामी चाहिँ निर्णय गरौँ, एकदम पक्का गरौँ, अब मैले चाहिँ मेरो जीवनबाट ख्रीष्टको प्रचार गर्नुपर्छ है। मुक्तिको सन्देश मैले सुनाउनै पर्छ। मैले मुक्ति पाएको छु भने मैले मुक्ति पाएको मेरो शरीरबाट, मेरो अनुहारबाट झल्किनुपर्छ। मैले छुटकारा पाएको कति कामहरू प्रकट गर्नुपर्छ। संसारको कामदेखि आज हामीले छुटकारा पाएको हामीले प्रमाण दिनुपर्छ है। त्यस कारणले गर्दा मान्छेले त्यो कुरा जब तपाईँ र मलाई देख्छ अनि चाहिँ उनीहरूले चाहिँ प्रभुको महिमा गर्छ। यो कुरा धेरै कुराहरू छन्। त्यस कारणले गर्दाखेरि अब हामी यही यसरी हामी चलौँ कि अबदेखि उसो मेरो जीवनबाट, मेरो घर परिवारबाट है। अनि मैले चाहिँ घरेलु सेवकाई राखेको छु, अब घर कस्तो छ त मेरो है। त्यस कारणले गर्दा घरेलु सेवकाई मात्र भनेर हुँदैन, हाम्रो घरबाट पनि एकदम सुवासना निस्केको हुनुपर्दछ है। तसर्थ हामी यस्तै प्रकारले जीवन बिताउन परमेश्वरले सहायता गरेका हुन्, तब मात्र आज यस्ता आज धेरै धेरै आज मुक्ति नपाएकाहरूले आज मुक्ति पाउने कारण बन्न सकोस्। सो प्रभुले यस विचारमा आशिष दिएको होस्।
मुक्ति समयमा खोजी गर हो मुक्ति समयमा। यो जगत हो दुःखको सागर, यो जगत हो दुःखको सागर, पापैको सब व्यवहार समयमा, खोजी गर भाइ हो मुक्ति समयमा। आए येशू
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा।
पवित्र परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, सृष्टि कसरी भयो सबै कुरा जान तपाईँ बनाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद टक्राउँछु। तपाईँ कति महान परमेश्वर, अब्राहम, इसहाक, याकूबका परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामीलाई तपाईँले अति प्रेम गरिकन जगतको उत्पत्तिभन्दा पहिला तपाईँले हामीलाई ख्रीष्टमा चुन्नुभयो, छोराछोरी धर्मी तपाईँले बनाउनुभयो। अनुग्रहको समयमा विभिन्न माध्यमद्वारा, रोग बिरामी, स्तुतिद्वारा, गवाईहरूद्वारा, सङ्गतिहरूद्वारा, परमेश्वरका जनहरूको भेटघाटद्वारा पनि कतिले मुक्ति प्राप्त भए। धन्यवाद टक्राउँछु। यो मुक्तिलाई, यो विश्वासलाई मृत्यु समयले हामी विश्वासयोग्य हुनुको निम्ति तपाईँले प्रेरित दुई संसार सङ्गति राखिदिनु भएको छ। जुन सङ्गतिबाट तपाईँले हामीलाई आफ्नो दास दासी छोराछोरीलाई मध्यस्थकर्ता बनाइकन प्रभुको महानतालाई प्रकट गरिराख्नु भएको छ। धन्यवाद टक्राउँछु। अनुग्रहको समयमा आफ्नो दास दासिनी आज तिल बहादुर दाजु परिवारलाई तपाईँले बचाउनु भयो। विभिन्न प्रकारको कष्ट परिस्थितिमा, रोगमा, तर पनि विश्वासलाई कायम राख्नुभयो। हर परिस्थितिमा तपाईँसित अडिसिएर तपाईँले चुन्नुभएको छोराछोरी दास दासी हुनु रहेछ। उहाँलाई तपाईँको हातमा जिम्लाउँछु। अनुग्रह कृपा तपाईँले गरिबक्सोस्। उहाँको दुई छोरा छोरी, बुहारी अनि ज्वाइँहरू, नाति नातिनी जहीँ तहीँ हुनुहुन्छ। प्रभु परमेश्वर पिता, तपाईँले दया अनुग्रह कृपा तपाईँले गरिबक्सोस्। मानिसले भुल्न सक्छ तर तपाईँले भुल्नुहुन्न। जगतको उत्पत्तिभन्दा पहिला चुन्नु भएको व्यक्ति तपाईँले म अनि हामीलाई चुन्नु भएको छ। आमाले बिर्सिन सक्छ तर म बिर्सिन्न भन्नुभएको छ। उहाँको कान्छो छोरा विदेश, तपाईँले दया अनुग्रह कृपा तपाईँले गरिबक्सोस्। जहिले फर्किआउनु पर्नेछ कृपा तपाईँले गरिबक्सोस्। प्रार्थना बिन्ती छ। आफ्नो दास दासी पनि विभिन्न प्रकारको रोगहरू छ। हे कृपामा परमेश्वर, तपाईँले चङ्गाइको दान दिनुहोस्। छोरी छोरा, तिम्रो विश्वासले तिमी निको भएको छौ भन्नुभएको छ। धेरै परिस्थितिमा जानु परे तापनि सम्हाल्नुभयो, सुरक्षा तपाईँले गर्नुभयो। धन्यवाद टक्राउँछु। प्रभु, अरूलाई धेरै प्रार्थनाहरूको अनुरोध राख्नु भएको छ। हामी त केही पनि गर्न सक्दैनौँ। सारा चिन्ता फिक्रीले मक्काले भन्नुभएको छ। हामी आफै बोक्यौँ भने हामी चिन्ता र परिस्थितिमा पर्न सक्छौँ, तर तपाईँले भन्नुभएको छ, मक्काले भन्नुभएको छ। जब हामी परमेश्वरमा चरणमा राख्छौँ, हामीलाई तपाईँले यूहन्ना 14:27 शान्ति तपाईँले दिइराख्नु भएको छ, हामी धन्यवाद टक्राउँछु। यी सानो बालिकाको रगतको कमी छ, तपाईँले कृपा गरिबक्सोस्, प्रार्थना बिन्ती छ। भाइ दुर्बालाई सुसाइड पुऱ्याउनु भयो। भाइ कमल आज परमेश्वर जुन आजदेखि एउटा नयाँ काम पाउनु भएको छ, उहाँले सबैलाई जयमसी पठाउनु भएको छ। तपाईँले अनुग्रह कृपा तपाईँले गरिबक्सोस्, प्रार्थना बिन्ती छ। उहाँको घर परिवारमा तपाईँले कृपा अनुग्रह तपाईँले गर्ने काम गरिबक्सोस्। अनि साथै परमेश्वर जतिजना विभिन्न देशमा छन्, तपाईँले दया अनुग्रह कृपा तपाईँले गर्ने काम गरिबक्सोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद टक्राउँछु। यति मात्र होइन, जति आफ्ना दासदासी छोराछोरी बालबालिकाले विभिन्न देशबाट जयमसीहरू पठाउनु भएको छ, तपाईँले उहाँहरूको सुधि लिइबक्सोस्, प्रार्थना बिन्ती छ। पूर्णदायी परिवारलाई गुल्मी लानुभयो, सुश्री ल्याउनुभयो। वृद्ध अवस्थामा आफ्नो छोरीले मुक्तिदातालाई विश्वास गर्नुभएको छ। हे कृपावान परमेश्वर, त्यो ठाउँमा उहाँहरूको जीवनद्वारा धेरैलाई आज प्रभुलाई पाउनुपर्नेछ। साथै विश्वासको झगडा गर्नुको निम्ति प्रेम दुबेल सङ्गतिमा निरन्तर लाग्नुपर्नेछ। तपाईँले माथिबाट सहायता अनुग्रह गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। साथै अरू धेरैको प्रार्थनाको अनुरोध आएको छ, सबै कुरा त हातमा जिम्लाउँछु। विशेष हाम्रो परमेश्वर कुमार दिदीलाई, कान्ति दिदीलाई अफियामलाई त हातमा जिम्लाउँछु, सोलोमन दिदीलाई त हातमा जिम्लाउँछु। उहाँको नातिनीले विदेशमा रहेकी छन्, घरहरू पाउनुपर्नेछ, तपाईँले कृपा गरिबक्सोस्, प्रार्थना बिन्ती छ। यो परमेश्वर हाम्रो सुनिल परिवार पनि अलिक सन्चो छैन, चङ्गाइको दान तपाईँले दिने काम गरिबक्सोस्। लगायत अरू कति छोराछोरीहरू यो ज्वरोहरू छ, हे परमेश्वर हामी तपाईँतिर आँखा उचालिकन प्रार्थनाहरू गर्छौँ, कृपा र चङ्गाइको दान दिनुहोस्। बहिनी मेरी सन्तेलाई त हातमा जिम्लाउँछु, मेरी नानालाई त हातमा जिम्लाउँछु, यस्तै सोभी दिदीलाई त हातमा जिम्लाउँछु, अनि उहाँको सम्धिनीलाई त हातमा जिम्लाउँछु। तपाईँले अनुग्रह कृपा तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। धन्यवाद टक्राउँछु। अरू जति यो मन्जुहरू पनि गएको छन्, सम्हाली सुरक्षा तपाईँले गरिदिइबक्सोस्, प्रार्थना बिन्ती छ। जतिजना टाढो भएर बिरामी भएर आउन सक्नु भएन, जुन आशिषको वर्षा तपाईँले म अनि हामीलाई दिनुभएको छ, उहाँलाई पनि तपाईँले दिने काम गरिबक्सोस् भन्ने बिन्ती अनि प्रार्थना छ। तपाईँको आगमन भएन भने भोलिको दिदीबहिनी सङ्गति अनि जवानहरूको सङ्गति, शनिबारको सङ्गति छ, आशिष अनुग्रह चाहन्छु। यी सबै सङ्गतिबाट तपाईँको महिमा र हामी तपाईँको उपस्थिति र तपाईँको डरमा आज बस्नु तपाईँले माथिबाट सहायता तपाईँले गरिबक्सोस्। परमेश्वरको घरमा जाँदा होसियार साथ बस्नु भन्नुभएको छ, यो आज्ञा म अनि हामीले पालन गर्नुपर्नेछ। कृपा तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। आफ्नो दासलाई पनि यो अनलाइन प्रार्थनामा रामशेष रुद्रपुरमा लानुभयो, सुसाइड ल्याउनुभयो, धन्यवाद टक्राउँछु। जति मण्डली मण्डलीको प्रार्थनाको अनुरोध छ, सबै कुरा त हातमा जिम्लाउँछु। तपाईँले सुनिकन उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। जुन मन क्रिस्टमा थियो त्यही मन लिकन प्रार्थना गर्दा उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद टक्राउँछु। वृद्ध दासदासीको दिनमा तपाईँले महिमामा लानुभयो, धन्यवाद टक्राउँछु। आज खाली भएको ठाउँ घर परिवारलाई तले बचाउने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। आजको सङ्गतिमा आफ्नो छोरीहरूलाई टार्सेसदेखि लिएर आउनुभएको हामीले देख्न सक्यौँ, हामी धन्यवाद टक्राउँछु। साथै पञ्चता बहिनी उमा गोतामेको आज उहाँको दिदीको बुहारीलाई पनि दुष्ट आत्माले सताइरहेको छ। यो आज परमेश्वर तपाईँले एफिसी 1:4 अनुसार उत्पत्तिभन्दा पहिला चुन्नुभएको, 13 अनुसार अस्तिको दिनमा मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छ। ती दुष्टको हतियार रद्द गरिकन तपाईँले विजयी तपाईँले गरिबक्सोस्। उहाँहरूको विश्वासलाई तपाईँले आज बढाउने काम गरिबक्सोस्। कसरी 12 वर्षदेखि रगत बगेको छोरीले तपाईँको वस्त्र छुँदा पनि निको भयो, किनभने डाक्टरहरू सबैलाई देखाइकन औषधिहरू गरिकन पनि निको नभएका नाउँमा परमेश्वरको चरणमा शरण परेकी छन् बालिकाप्रति। हे परमेश्वर, कृपा र चङ्गाइको दान दिनुहोस्। हाम्रो विश्वास र आनन्दलाई तपाईँले बढाउने काम गरिबक्सोस् भन्ने बिन्ती प्रार्थना गर्छु। धन्यवाद। यही दर्शनमा रहिकन जति ठाउँमा बिहान भए सङ्गति, कति ठाउँमा साँझ हुन्छ। आज जहाँ दुई कि तिन मेरो नाम भेला हुन्छौ, म छु। हजुरको उपस्थितिमा आनन्दको भरपुर छ। यस मण्डलीमा नानीहरूको सङ्गति भइरहेको छ, आशिष दिइराख्नु भएको छ। नानीहरूको अगाडि उठ्दा बस्दा सृष्टिकर्ता परमेश्वरको चर्चाहरू गर्नुपर्नेछ। जवान सङ्गति भइरहेको छ, जवान छोराछोरीलाई आशिषहरू दिइराख्नु भएको छ। पूर्ण सेकाइको निम्ति यदि तपाईँको इच्छा छ भने यस मण्डलीबाट निकाल्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। जवान जोडीको प्रबन्ध तपाईँले गरिदिइबक्सोस्। कति विदेश जाने इच्छा राख्नु भएको छ, सिधै इच्छा के छ, यहाँ बसेर तपाईँको महिमा हुन्छ या जानुपर्नेछ, कृपा तपाईँले गर्ने काम गरिबक्सोस् भन्ने बिन्ती नि प्रार्थना गर्छु। धन्यवाद टक्राउँछु। जो पवित्र महासभा यस मण्डलीमा राखिएको छ, प्रभु तपाईँले दया गरिबक्सोस्। जुन थिम दिनुभएको छ त्यस अनुसार स्तुतिहरू अनि परमेश्वर विभिन्न देशदेखि जग्गादेखि आफ्नो दास दासी छोराछोरी आउनुहुन्छ। उहाँहरूलाई कसरी हामीले अतिथि सत्कारहरू गर्नुपर्नेछ, कसरी राजा सभाकी रानी परमेश्वर बाबुको घरमा सुलेमानको घरमा जाँदाखेरि त्यहाँ अचम्म परेको देखिन् र मैले सोचेको भन्दा बढ्ता भयो। प्रभु, हामी सबैलाई यो कार्यहरू गर्नुको निम्ति तपाईँले माथिबाट सुलेमान राजाले जस्तै बुद्धि, समझ, ज्ञान, डर दिनुहोस्, प्रार्थना बिन्ती छ। अनि परमेश्वर बाबु यो जति गार्डको ड्युटी गर्नुहुन्छ अनि यो किचनहरूको ड्युटीहरू छ, साथै परमेश्वर अरू विभिन्न प्रकारको सेवकाईहरू छ, सबै सेवकाईमा जसलाई जिम्माहरू आज सरसल्लाह गरिदिनुहुन्छ। प्रभु, तपाईँले माथिबाट अनुग्रह कृपा तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। खुसी भइकन हर समय हामी हर घडी यो विषयमा प्रार्थनाहरू उठाउनु पर्नेछ। तपाईँले माथिबाट सहायता तपाईँले गर्ने काम गरिबक्सोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद टक्राउँछु। यति मात्रै होइन, हे परमेश्वर बाबु, विशेष आफ्नो दासलाई मध्यस्थकर्ता बनाइकन सरल प्रकारले म अनि हामीलाई प्रभु परमेश्वर मुक्तिको सन्देशको विषयमा आज भन्ने मात्र होइन, त्यस अनुसार जीवन हुनुपर्नेछ भन्ने सन्दर्भमा हितोपदेश 25 अध्यायको 25 पदद्वारा आज परमेश्वर व्यवस्था विवरणको पुस्तकद्वारा, प्रेरितको पुस्तकद्वारा तपाईँ म अनि हामीसित बातचित गर्नुभयो। हामी धन्यवाद टक्राउँछु। हामीले मुक्तिको सन्देशहरू आज सुनाउँछौँ, तर हाम्रो जीवनमा पनि, हाम्रो घर परिवारमा पनि, हाम्रो समाजमा पनि हाम्रो एउटा नमुनाको पात्र बोली चाली व्यवहारहरूमा हुनुपर्नेछ, क्रिस्टको स्वभाव झल्किनुपर्नेछ भन्ने सन्दर्भमा मसित बातचित गर्नुभयो, हामीसित बातचित गर्नुभयो। तपाईँ अति प्रेमी परमेश्वर हुनुहुन्छ। छोराछोरी नष्ट भएर बिग्रेर गएको तपाईँ चाहनुहुन्न, तपाईँसित अडेसिएर बसेको तपाईँ चाहनुहुन्छ। त्यो मानिस धन्य हो जसलाई चुन्नुहुन्छ, त्यो मानिस धन्य हो जसलाई उत्तम उत्तम पदार्थले सन्तुष्टि पार्नुहुन्छ। प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद टक्राउँछु। यस मण्डलीमा नयाँ आत्मा पनि तपाईँले दिने काम गरिबक्सोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। अनि आत्मालाई स्थिर, आत्मालाई आत्मिक उचाइमा बढ्नुको निम्ति प्रेरित 2:42 अनुसार निरन्तर सङ्गतिमा लागिराख्नु पर्नेछ। तपाईँले कृपा तपाईँले गर्ने काम गरिबक्सोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद टक्राउँछु। छरेको वचन जतिले बक्सोस्, 30 गुणा, 60 गुणा, 100 गुणा आत्मिकी फल म अनि हामीले फलाउँदै जानुपर्नेछ। माथिबाट सहायता तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। विशेष यो केजिया र दिपिनको जुन कागजपत्रहरू बन्नुपर्नेछ, प्रभु तपाईँले माथिबाट सहायता तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। विशेष पूर्वतिर भएका मण्डलीहरूमा पनि जुन सङ्गति राखिरहेको छ, आशिष तपाईँले दिने काम गरिबक्सोस्। हर सङ्गतिद्वारा प्रभु तपाईँ आइराख्नु भएको छ। बेहुली जस्तै म अनि हामी सिँगारिँदै जानुपर्नेछ। जब तपाईँको वचन आउँछ, वचनले नै हामीलाई देखाउँछ, हामी आज सिँगारिँदै जानुपर्नेछ। तपाईँले माथिबाट सहायता गरिबक्सोस् भन्ने बिन्ती अनि प्रार्थना छ। कालिम्पोङमा भएका आफ्ना दास दासिनी प्रत्येक छोराछोरीप्रति तपाईँको दया अनुग्रह कृपा गरिबक्सोस्, प्रार्थना बिन्ती छ। आज मङ्पुमा हुनुहुन्छ, आज दार्जिलिङमा हुनुहुन्छ, यस्तै प्रकार गान्तोकमा हुनुहुन्छ, नागाल्यान्डतिर हुनुहुन्छ, प्रत्येकप्रति तपाईँको कृपा अनुग्रह तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। आफ्नो दासहरू विभिन्न देशहरूमा गइकन सेवकाई गर्नुहुन्छ, तपाईँले माथिबाट सहायता तपाईँले गर्ने काम गरिबक्सोस्। हामी खाली ऋतु आएका थियौँ, खाली तपाईँको जसले बचाउनु भयो, स्वर्गीय आशिष मन्नाहरू तपाईँले दिनुभयो। हामी धन्यवाद टक्राउँदै घरसम्म पुग्नुपर्नेछ। कृपा अनुग्रह चाहँदै सबै कुरा तपाईँको हातमा समर्पण गर्दै धन्यवाद। आगामी स्वीकार छ हजुरको हातमा जिम्लाउँदै धन्यवाद सहित प्रार्थना मसीह प्रभुको नाममा चढाउँछु पिता, सुनिग्रहण गर्नुहोस्। आमेन।
परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सर्वश्रेष्ठ भएका होस्। सबैलाई जय मसीह।
अब्राहम, इसहाक, याकूबका परमेश्वर तपाईँ सिर्जना पाल्न धन्यवाद छ। फर्स्टमा सेवा भएकन जित्नु सहायता गर्नु, बिना सहायता गर्नुभयो। दातर भई श्री व्यवस्था 21को 19 पदलाई श्री प्रभु 119को 105 पदलाई बनाएर विभिन्न पदहरू चाहिँ बोल्नुभयो, आत्मिक खुराक चाहिँ दिनुभयो। अरू आफ्नो लागि मात्र होइन, शरीरको लागि पनि, घर परिवार घर परिवार प्रभुको आशिष खर्च भएर सेवा भएर तपाईँले काम गर्नुहोस्। पहिला खाली पवित्र महिमा गर्न सक्छ। अझै लोकजनहरू घटी कमी भएको पनि घटी पुरो हुने काम दिन चाहँदै बिन्ती प्रार्थना ख्रीष्टको नाममा ग्रहण गर्नुहोस्। आमेन।
खान्छौँ हामी प्रभु येशूकै नाउँमा, पिउँछौँ हामी प्रभु येशूकै नाउँमा, खर्चिएका यी पदार्थहरूमा प्रभुजी आशिष देऊ। हालेलुया, आमेन।
जय मसीह सम्पूर्ण प्रियजनमा हाम्रो जय मसीह, जय मसीह, जय मसीह। हाम्रो तिल बहादुर बुवाको नाउँमा हाम्रो चाहिँ अब चाहिँ सङ्गति राखिएको।